रास्वपा सभापति रवि लामिछाने चाहिँ प्रधानमन्त्री बन्नका लागि मोदीको खुट्टा ढोग्नका लागि चाहिँ भारत भ्रमणमा निक्लिए। यो कुरा सुन्दा तपाईँलाई अचम्म लाग्यो होला हैन? मलाई अचम्म होइन, यो कुरा सुनेर भन्दा पनि यो प्रसङ्ग चाहिँ सामाजिक सञ्जालमा हाल्ने, सामाजिक सञ्जालमा ल्याउने व्यक्ति चाहिँ कुन ग्रहबाट आएका रहेछन्, नेपाली हुन् या होइनन् भन्ने कुरामा शङ्का लाग्यो र कुन ग्रहबाट आएका हुन् भनेर प्रश्न गर्न मन लाग्यो। किनभने रवि लामिछाने रास्वपाको सभापति भएर जुन किसिमको एउटा त्याग गरेका छन्, आफ्नो मुखमा आएको घाँसलाई चाहिँ अरूको भागमा हालिदिएर चाहिँ जुन किसिमको देश र जनताका हितका लागि चाहिँ एउटा त्याग गरेका छन्, त्यो त्याग कुनै प्रधानमन्त्री वा राष्ट्रपति, देशको राष्ट्रपति भन्दा कम छैन, त्यो धेरै गुणा माथि छ, देशको प्रधानमन्त्री भन्दा धेरै गुणा माथि छ। र अर्को कुरा, प्रधानमन्त्री बन्नका लागि चाहिँ साँच्चीकै उनी प्रधानमन्त्रीको लोभी नै थिए, प्रधानमन्त्री पदको लोभी नै थिए भनेदेखि यो त्याग नगरेको भएदेखि नै उनी प्रधानमन्त्री बन्न सक्थे। त्यसैले गर्दाखेरि प्रधानमन्त्री बन्नका लागि, एउटा प्रधानमन्त्री पदको लागि चाहिँ रवि लामिछानेलाई भारत गइरहनु पर्ने र मोदीको खुट्टा ढोग्नुपर्ने, ती पुराना दलका नेताहरू जस्ता एउटा परम्परागत रूपमा चाहिँ मोदीको खुट्टा ढोग्नलाई भारत गएर प्रधानमन्त्री बन्ने चलन चाहिँ कुनै पनि हालतमा हुने नै छैन। किनभने राजनीतिमा यो किसिमको त्याग, जुन किसिमको त्याग चाहिँ रवि लामिछानेले अहिले देश र जनताको हितका लागि गरेका छन्, त्यो त्याग भनेको राजनीतिमा सायदै कुनै नेताले गर्लान्। त्यसैले गर्दाखेरि यो यतिसम्म त्याग गर्न सक्ने व्यक्ति चाहिँ एउटा प्रधानमन्त्री पदको लागि चाहिँ भारत भ्रमण गर्न सक्ने कुनै पनि हालतमा हुनै सक्दैन। त्यसैले गर्दाखेरि यो प्रसङ्ग चाहिँ सामाजिक सञ्जालमा ल्याउने व्यक्ति चाहिँ कुन चाहिँ ग्रहबाट आएका होलान् भनेर मलाई प्रश्न गर्न मन लाग्यो, किनकि उनी यदि नेपाली थिए भनेदेखि नेपालमा रवि लामिछानेले गरेका त्यागहरू, त्यागका विषय सबै उनलाई थाहा हुनुपर्ने र त्यागको राजनीति भनेको के हो भनेर चाहिँ सबै नेताले रवि लामिछानेबाट सिक्नुपर्छ भन्ने कुरा पनि एउटा थाहा हुनुपर्ने थियो। तर थाहा रहेनछ भने चाहिँ कुनै न कुनै अन्य ग्रहबाट चाहिँ आएको पक्कै पनि हो।